चलेको छ, छिटो निकाल, छिटो भन, म फेरि आगो बोलाइदिन्छु। छिटो भन, तेरो कुनै शक्ति छैन। परमेश्वर बाहिर बस्ने आगो हुन्छ। त्यो आगोमा चलेको छ, तर योजना सबै रद्द भएको छ, क्यान्सल भएको छ। आगो बोला, आगो बोला, म छिटो निस्केर जा, निस्केर जा। कतिपय यसको शरीरमा बसेको म छिटो तपाईँ फेरि आगो बोलाइदिन्छु। यता हेर, यता हेर्नुहोस् है, दुष्ट हेर्न सकेको छैन। हेर्नुहोस् है, परमेश्वरको फेरि परमेश्वरको आगो हुन्छ। हेर्न सकेको छैन। हेर्नुहोस् है, यता फर्काउनु, यता फर्काउनु, यता फर्काउनु। परमेश्वर आगो हुन्छ। हेर्नुहोस् है, हेर्न नसकेको दुष्ट हारेको छ। क्लाप, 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 ताली। दुष्ट हारिसकेको छ। फेरि आगो बनाइदियो हो तर आगो देखेर डर लाग्दो रहेछ। परमेश्वर को हुनुहुन्छ थाहा छ? परमेश्वर बाहिर बस्ने आगो हुनुहुन्छ। त्यो आगोमा त सबै योजना रद्द भएको छ, क्यान्सल भएको छ। तर लाज लाग्यो म भनेको परमेश्वरको आगोमा त झरेको छ।
अवस्थामा चाहिँ जुन मेरो छोरा चाहिँ सुसाइड गरेको रूपमा थियो, जुन घडी चाहिँ मेरो आँखामा फोटो खिचियो अनि फोटो खिचेपछि म बेहोस भएछु। अनि मलाई डर लाग्थ्यो, म धेरै डराउँथेँ। अनि मेरो जीवनमा चाहिँ यति धेरै डरको आत्मा, यति धेरै डरको आत्मा। जब मैले यहाँको बा आमाको प्रार्थना पाएँ, हृदयदेखिबाट धन्यवाद उहाँहरूलाई।
जय मसीह नानु, हजुरको चाहिँ त्यस्तो भएको कति भएको थियो नानु?
अहिले 2 वर्ष, यो चैतको 2 वर्ष, चैतको 19 गते चाहिँ 2 वर्ष पुग्छ,
ए चैत, ए 2 वर्ष। कति वर्षको छोरा चाहिँ त्यस्तो 24 वर्षको।
24 वर्ष।
अनि त्यसपछि हजुरलाई डरको आत्मा छिर्यो होइन?
हजुर, मलाई धेरै डरको आत्मा भयो। जो छोरा आँखामा देखाएपछि म धेरै रुँदथेँ, धेरै रुन मन लाग्थ्यो अनि म धेरै रुन्थेँ।
जे होस् हजुर जिजस टिभी नेपालमा आएर छुटकारा पाउनुभयो।
हजुर, त्यो डरको आत्मा चाहिँ मलाई छुटकारा दिनुभएको छ।
हालेलुया।
त्यो डर चाहिँ आज म भित्र जाँदा बाहिर जाँदा मैले श्रीमानलाई, छोराछोरीलाई, बुहारीहरूलाई मलाई बाहिर निस्किदेऊ न, म डर लाग्छ भन्ने थिएँ।
डाँडाको प्रार्थना। ए
तर म जतिखेर पनि अहिले बाहिर निस्किन सक्ने भएको छु।
हालेलुया। जिजस टिभी नेपालमा आउनुभयो, छुटकारा पाउनुभयो।
हजुर, डरको आत्मा चाहिँ छुटकारा पाएको छु। अनि मेरो सानो बाबुलाई पनि धेरै धेरै उसलाई ज्वरो आएको थियो।
आमेन, आमेन।
अनि उहाँ डाँडाको प्रार्थनामा गयौँ, हिँड्दा हिँड्दै उसलाई छुटकारा भयो
हालेलुया।
अनि छुटकारा भएको छ। अनि उसलाई चाहिँ अब औषधि खुवाउन परेको छैन। अहिले बाबुले अब खानाहरू पनि टिपेको छ।
आमेन, आमेन, आमेन। त्यो चाहिँ नाति होइन?
हजुर, नाति।
जे होस् हजुर चाहिँ यहाँ है आउँदाखेरि अलिकति त्यस्तै थियो नाजुक अवस्था होइन, हातहरू बटारिने विभिन्न थियो नि त्यो त त्यो बेलामा होइन।
हजुर हजुर
त्यो चाहिँ तपाईँलाई पछि डरबाट सुरु भएको रहेछ। जे होस् अहिले जिजस टिभी नेपालमा आएर बिहिबारको सेवा डाँडामा गएर चाहिँ निको हुनुभयो होइन? कुन डाँडामा गएर निको हुनुभयो अरे नानु?
हजुर, डरको माथिको डाँडामा गएपछि, हजुर झोरको डाँडामा गएपछि म डरको आत्मा चाहिँ परमेश्वरले निकाल्नु भएको।
यो जोरको डाँडामा है। हालेलुया। हुन्छ, प्रभुलाई स्तुति होस्। त जे होस् परमेश्वरलाई धन्यवाद दिन चाहनुहुन्छ होइन?
हजुर, हृदयदेखिबाट परमेश्वरलाई पनि धन्यवाद अनि विशेष गरेर पास्टर गुरुबा गुरुआमालाई पनि धन्यवाद।
आमेन, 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 आमेन। जे होस् खुसी हुनुहुन्छ नि अहिले?
एकदमै खुसी, धेरै स्वतन्त्र पाएको छु।
ए स्वतन्त्र पाउनुभयो। आमेन, आमेन। हुन्छ, धन्यवाद। प्रभुलाई स्तुति होस्। हुन्छ नानु, जय मसीह नानु, जय मसीह।
हजुर।